नमस्ते, म चाहिँ पुर्बेली भ्लग। यो अगाडि चाहिँ देखिएको चाहिँ बागमती नदी, त्यो सँगैको चाहिँ बागमती सफाइको चाहिँ कार्यालय, जुन विभिन्न ठाउँबाट आएका ढलहरू चाहिँ यहाँ प्रशोधन गरेर चाहिँ पानीलाई पुनः बागमती नदीमा छोडिने बागमती सफाइको कार्यालय हो। अलि पर देखिएको पहेँलो छानो भएको चाहिँ यातायात कार्यालयको हो। त्योभन्दा वरतिर चाहिँ पहिला हामी कालो रङ्गशाला भन्थ्यौँ। यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ अहिले चाहिँ यो तलदेखि नै वाल उठाएर चाहिँ चौडा हुने काम भइरहेछ, जसलाई चाहिँ हामी पहिला काली रङ्गशाला भन्थ्यौँ। हामी सानो छँदा फुटबल खेल्ने ठाउँ हो। यसै गरी अगाडि देखिएको चाहिँ श्री बौद्धनाथ स्तूपा यहाँबाट देखिन्छ। साथै बागमतीबाट चाहिँ अलि माथि पर्छ। म चाहिँ अहिले पशुपतिनाथ विश्वरूपभन्दा पछाडिको जङ्गल डाँडामा छु। यो चाहिँ पशुपतिनाथको मन्दिर वरिपरि एरियाको जङ्गल हो। यतापट्टि चाहिँ त्रिभुवन एयरपोर्टको सुरक्षामा खटिएका शाही नेपाली सेना, अहिले नेपाली सेना यहाँ ब्यारेक रहेको छ। निकै चर्को घाम छ र चर्को घाम हुँदाहुँदै पनि मानिसहरू चाहिँ बाटोमा आवतजावत निकै कम्ती छ अहिले। यो सुन्दर काठमाडौँ उपत्यका अहिले निकै कुरूप बन्दै गइरहेको छ। अहिले चारैतिर घरहरू, खाली जमिनको कमी, रुख बिरुवाहरू यही जङ्गलमा मात्रै बाँकी छ। थोरै भए पनि यहाँ चाहिँ हरियाली देख्न पाइन्छ। बागमती करिडोरमा चाहिँ फाटाफुट्टा चाहिँ सवारी साधनहरू चाहिँ गुड्छन्। विभिन्न ठाउँको परिचय दिने क्रममा चाहिँ म आज यो पशुपतिनाथमा रहेको जो चाहिँ वरिपरिको जङ्गलको बारेमा चाहिँ आज सानो भिडियो देखाउँदैछु। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धेरै नै अप्ठ्यारो रहेछ बाटो चाहिँ।
यही हो बागमती सफाई अभियान कार्यालय, जहाँ चाहिँ विभिन्न ठाउँको चाहिँ मलमूत्र चाहिँ यहाँ चाहिँ प्रशोधन हुन्छ र पुनः पानी बागमती नदीमै चाहिँ खसालिन्छ।